नमस्कार, म श्याम विश्वकर्मा। आज म्याग्दी जिल्ला मंगला गाउँपालिका 1 मा अवस्थित यो पुणा गाउँमा अवस्थित शिवालय मन्दिर, सबैको यो धार्मिक आस्थाको केन्द्र, हाम्रो टोड्केको यो पुछारमा रहेको यो शिवजी मन्दिरमा आज पञ्चमीको दिन पारेर म श्याम विश्वकर्मा स्वयं आफै गेट खोलेर, बाहिरको च्यानल गेट र भित्रको पनि च्यानल गेट खोलेर यसरी आफ्नो मनको मनोकाङ्क्षा पुरा गरियो, पूजा गरियो। र यहाँका पुजारी बाबा अहिलेसम्म नहुनुहुँदो रहेछ, उहाँले पूजा गरेर गइसक्नु भएको छ यो सबै। र यति बेला म आइसके पछाडि हाम्रो ज्ञानबहादुर खत्री ज्ञान सरले जुन चाबी दिनुभयो यो च्यानल गेटको, र स्वयं म आफै गेट खोलेर म आफै आफ्नै तरिकाले मैले आफ्नो मनमा लागेका इच्छाहरू शिवसँग र नागसँग सबै ढोकाहरू बिसाइसके पछाडि र म अब फेरि म स्वयं आफ्नो यो च्यानल गेट बन्द गरेर म यो मन्दिरको संरक्षण गरेको छु। कतिपय ठाउँहरूमा दलितलाई प्रवेश निषेध छ, दलितकोलाई टिका लगाइँदैन र दलितले आफूले लिएको ध्वजा अक्षत छुट्टै राखेर पुजारीले चढाइदिनु पर्ने अवस्था छ भने हाम्रोमा पुजारी हुनुहुन्छ भने उहाँले स्वस्फूर्त उहाँले चढाइदिनुहुन्छ। यदि उहाँले भ्याउनु भएन भने तपाईँ जोसुकै दलित, गैर दलित, ब्राह्मण जो पनि आएर यहाँ आफ्नो स्वेच्छाले पूजा गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पुणा गाउँको एकदमै यो पोजिटिभ कुराहरू हो। जसरी गत साल भगवती माईको थानमा पनि मैले यसरी नै पूजा गरेको थिएँ। त्यहाँ पनि उद्घाटन समारोहमा उद्घाटन हाम्रो श्री यो जनावास आधारभूत स्कुलका पर श्री सुनबहादुर विश्वकर्माले उद्घाटनसहित पूजा अर्चना गर्नुभएको थियो भने यो शिवजी मन्दिरमा पनि आजभोलि त्यो पहिला पहिला चाहिँ यस्तो गैर दलितले दलितले यो पूजा गर्न अलि अनकान गर्ने अवस्था थियो भने अहिले चाहिँ स्वस्फूर्त आफूले मठ मन्दिरभित्रै पसेर स्वत मैले यो गेट आफै खोलेर यसरी पूजा गर्ने अवसर पाएको छु। त्यसकारण चाहिँ हाम्रो यो पुणा गाउँको एकदमै पोजिटिभ कुरा हो। जहाँ कहीँ सबै ठाउँमा चाहिँ यसरी नै दलितहरूले पूजा गर्न पाउनुपर्छ, उनीहरूले होइन आफ्नै हातले आफूले मागेको वरहरू पुरा गर्नु पाउनुपर्छ भन्ने यो एउटा राम्रो सन्देशसहित मैले एउटा भिडियो बनाएको छु। यो अन्यथा नलिनु होला भन्न पनि चाहन्छु र हरेक ठाउँहरूमा यसरी दलितले पनि स्वयं आफ्ना हातले पूजा गर्नु पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो भन्दै बिदा हुन्छु। हस्त नमस्कार।